हामीले नयाँ करारमा दुईवटा पुस्तकहरू सकायौँ, मर्कुसको सुसमाचार अनि त्यसपछि लिएर हामी एफिसीको पत्र पनि हामीले सकाएका छौँ र हामी पुरानो करारमा फर्किन चाहन्छौँ, किनकि हामी नयाँ करार र पुरानो करार दुवै पुस्तकबाट अथवा दुवै करारहरूबाट हामी सुन्न आवश्यक छ। चाहे त्यो नयाँ करारको पुस्तक होस्, चाहे त्यो पुरानो करारको पुस्तक हो, त्यो परमेश्वरको वचन हो र यसले हामीलाई ईश्वर भक्तिमा तालिम दिँदछ। यस कारणले हामी फेरि केही समय पुरानो करारतर्फ फर्किनेछौँ र यो रूथको पुस्तकलाई, छोटो छ, 4वटा अध्यायको पुस्तक छ, यो रूथको पुस्तकलाई हामीले केही महिना हेर्नेछौँ। र यो रूथको पुस्तकको विषयमा हामी हेर्छौँ भने यसको लेखक को हो भनेर स्पष्ट छैन। कसैले शमूएलले लेखेको हो भनेर पनि भन्दछ, तर हामीलाई वास्तवमै यसको लेखक को हो भन्ने कुरा थाहा छैन। यद्यपि यस पुस्तक कसले लेखेको हो भन्ने कुरा स्पष्ट नभए पनि यो पुस्तकको सन्देश चाहिँ स्पष्ट छ। यो पुस्तकले हामीलाई न्यायकर्ताहरूको भ्रष्ट समयमा, न्यायकर्ताहरूको अनाज्ञाकारी समयमा, ईश्वरहीनताको समयमा, भक्तिहीनताको समयमा कसरी एउटा सुन्दर घटना घटेको छ रूथको जीवनमा, नाओमी र बोअजको जीवनमा, जसले ईश्वर भक्ति, विश्वासयोग्यता र आज्ञाकारितालाई चित्रण गर्दछ भन्ने कुरालाई यो छोटो पुस्तकले देखाउँदछ। यसको सन्देश एकदमै प्रष्ट छ। यसले हामीलाई न्यायकर्ताहरूको भ्रष्ट समयमा पनि ईश्वर भक्ति अझै जीवित नै थियो, परमेश्वरले ईश्वर भक्ति अझै कायम राखिराख्नु भएको थियो भन्ने कुरालाई सन्देश दिन्छ। प्रियहरू, हामी पनि अहिले बस्ने जो संसार छ, यो संसार भ्रष्ट छ, यो संसार पापले भरिएको छ, यो संसार दुष्टताले भरिएको छ। हामीले दिनहुँ समाचारहरूमा पढ्न पाउँदछौँ कि विभिन्न भ्रष्टताहरूको घटनाहरू, व्यभिचारको घटनाहरू, यौन शोषणका घटनाहरू, विभिन्न हत्या र हिंसाहरू हामी सुन्न पाउँदछौँ। विवाहहरू विच्छेद भएको, नानीहरूलाई, साना बालकहरूलाई गर्भमै मारिएको, गर्भपतनका कुराहरू हामी सुन्छौँ, अत्याचारका कुराहरू हामी सुन्छौँ, दमनका कुराहरू हामी सुन्छौँ, अन्यायका कुराहरू हामी सुन्छौँ, भ्रष्टाचारका कुराहरू हामी सुन्दछौँ। हाम्रो समाज, हामी बसेको ठाउँ मानवता हराएको संसार हो, मानवता हराएको ठाउँ हो। मानिसहरू स्वतन्त्रताको नाममा आफू खुसी जिउँदछन्, उनीहरूलाई जे ठिक लाग्छ, जे गर्न सही लाग्छ त्यही गरेको हामी देख्दछौँ। र केवल चर्च बाहिर मात्र होइन, चर्चभित्र पनि हामी हेर्छौँ भने धेरै मानिसहरू जो चर्चमा आएको छ उनीहरू पनि आफूलाई जे ठिक लाग्छ त्यही गरेको हामी देख्दछौँ। उनीहरूले परमेश्वरको दृष्टिलाई बिर्सेको छ, परमेश्वरको नजरलाई बिर्सेको छ। परमेश्वर अहिले पनि स्वर्गमा हुनुहुन्छ र उहाँले हेरिराख्नु भएको छ भन्ने कुरालाई उनीहरू बिर्सिन्छ। उनीहरू चर्चमा, उनीहरू सङ्गतिमा जम्मा हुँदै गर्दाखेरि ईश्वर भक्तिको ठुलो गुणगान गरे पनि, उनीहरूले देखावटी ईश्वर भक्ति देखाए पनि वास्तवमा उनीहरूको जीवन, उनीहरूको परिवार, उनीहरूको विवाह, उनीहरूको जागिर हेऱ्यो भने हामीले ईश्वर भक्तिको प्रमाण देख्दैनौँ। तपाईँ र म यस्तो संसारमा छौँ, यस्तो मानिसहरूको घेराबन्दीमा छौँ जहाँनिर तपाईँले चर्चभन्दा बाहिर र चर्चभित्र पनि ईश्वर भक्ति हराएको, पवित्रता हराएको, परमेश्वरप्रतिको समर्पणता कम भइराखेको तपाईँले देख्नुहुन्छ। र यस्तो समयमा कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ कि ईश्वर भक्तिको जीवन जिउन त बडो कठिन छ। अझै कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ सायद असम्भव नै छ हामी बसेको समाजमा, हामी बसेको ठाउँमा। अलिकता झुट नबोले हुँदैन, अलिकता बाङ्गो भएन भने कहाँ जिउन सकिन्छ र भन्ने खालको सोचहरूले तपाईँ र मलाई चाहिँ आकर्षित गर्न सक्छ र हामी परीक्षामा पर्न सक्छौँ। र अर्कोतर्फ हामी आशाविहीन पनि हुन सक्छौँ र परमेश्वरतर्फ फर्किएर हामी यसरी भन्न सक्छौँ, हे प्रभु, म बसेको समाजमा म कसरी ईश्वर भक्तिको जीवन जिउन सक्छु? तपाईँले मेरो वरिपरिका मानिसहरू हेर्नुहोस्, मेरो वरिपरि भएका छिमेकीहरू हेर्नुहोस्, मेरो वरिपरि भएका इष्टमित्रहरू हेर्नुहोस्, ईश्वर भक्ति कहीँ पनि देखिँदैन। म कसरी यी मानिसहरूको बिचमा ईश्वर भक्तिको जीवन जिउन सक्छु भनेर परमेश्वरलाई प्रश्न गर्दै, गनगन गर्दै हाम्रो आशामा हामी कमजोर हुन सक्छौँ। भक्तिको जीवन जिउने, ईश्वर भक्तिको जीवनयापन गर्ने हाम्रो आशाहरू कमजोर हुन सक्छ। तपाईँले प्रश्न गर्न सक्छ कि साँच्चै नै ईश्वर भक्तिको जीवन जिउन सम्भव छ त?
के साँच्ची नै अहिलेको यो समाजमा 21औं शताब्दीमा टेक्नोलोजीको जमानामा पाप जतिखेर पनि हाम्रो वरिपरि मडारिएको अवस्थामा के हामी साँच्चै नै ईश्वर भक्तिको जीवन जिउन सम्भव छ त? के मेरो वरिपरि भएका मानिसहरू ईश्वरहीनतामा अथवा भक्तिहीनतामा जिउँदै गर्दा म चाहिँ भक्तिको जीवन जिउन सम्भव छ त? यो प्रश्न तपाईँ र मेरो दिमागमा आउन सक्छ। तपाईँ र मलाई रूथको पुस्तकले यो प्रश्नको सही उत्तर दिन्छ। यो प्रश्नको उत्तर रूथको पुस्तकले बताउँछ, हो हामी सक्छौँ। र रूथको पुस्तकमा हामी ती कुराहरू पाउँदछौँ जसरी उनीहरू परमेश्वरको अनुग्रहमा भ्रष्ट समाजमा ईश्वर भक्तिको जीवन जिउने मानिसहरूको घटनालाई हामी पढ्नेछौँ। यसकारण आउनुहोस्, तपाईँ मसँग रूथको पुस्तक पल्टाउनुहोस् र आज हामी रूथको पुस्तकको ओभरभ्यू अथवा यसको चाहिँ पुरा अवलोकन गर्नेछौँ। हामी आज जहाजमा बस्नेछौँ। जसरी यो बुटोल सहर छ, हामी हेलिकप्टरमा चढेर यो बुटोल सहर हेर्दा जस्तै कि माथिबाट कस्तो देखिन्छ भनेर हेर्दा जस्तै हामी रूथको पुस्तकको माथि बसेर हामी के गर्नेछौँ, त्यसको सर्वे गर्नेछौँ, त्यसलाई हामीले ओभरभ्यू अवलोकन गर्नेछौँ। र रूथको पुस्तक एज अ होल पुरा पुस्तकले चारवटा अध्यायले हामीलाई के के कुरा देखाउँछ भन्ने कुरालाई आजको हप्तामा हामीले हेर्नेछौँ। र म आजको वचनमा वचनखण्ड पाठमा केवल सुरुको पाँचवटा पदहरू मात्रै म पढ्नेछु। तपाईँले रूथको पुस्तक हेर्नुहोस्, 1 अध्यायको 1 पद। उहिले नै न्यायकर्ताहरूको शासनकालमा यो घटना कहिले घटेको भनेर यहाँनिर यो लेखकले बताउँदछ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। हामीले रूथको पुस्तक हेर्छौँ भने रूथको पुस्तक चाहिँ यो छोटो पुस्तक छ। पुरानो करारमा हामीले पुरानो करारका विभिन्न पुस्तकहरूमध्ये अलिकता छोटै पुस्तकको रूपमा हामीले रूथको पुस्तकलाई देख्दछौँ। जम्मा चारवटा अध्याय छ र यसको घटनाहरूको सारलाई हामी बुझ्न सक्दछौँ। हामी यहाँनिर हेर्छौँ भने यहाँनिर यहुदाको बेथलेहेमको एकजना मानिस छ जसको नाम एलिमेलेक छ। अनि यो एलिमेलेकले आफ्नो पत्नी र दुईजना छोराहरूलाई लिएर आफ्नो देशमा अनिकाल परेको कारणले उनीहरू मोआबको देशमा जान्छन्। अनि मोआबको देशमा गइसकेपछि एलिमेलेकको मृत्यु हुन्छ। अनि त्यसपछि उनका दुईजना छोराहरूले मोआबी स्त्रीहरूलाई विवाह गर्छन् र दुवै छोराहरूको पनि मृत्यु हुन्छ, किनकि उनीहरूले परमेश्वरको नजरमा बेठिक काम गरेका थिए। परमेश्वरको व्यवस्थालाई भङ्ग गर्दै उनीहरू अन्य जाति स्त्री मोआबी स्त्रीहरूलाई विवाह गरेको हामी पाउँदछौँ। अनि त्यसपछि हामी यहाँनिर हेर्छौँ भने दुईजना बुहारीहरू जो विधवा हुन् र एकजना सासू उनी पनि विधवा हुन्, तीनजना स्त्रीहरू हामी पाउँदछौँ। त्यसपछि कथा अगाडि बढ्छन् अनि अगाडि बढ्दै गर्दा अब बेथलेहेममा त्यहाँनिर अनिकाल सकियो र परमेश्वरले त्यहाँनिर चाहिँ भोजन जुटाइदिनु भएको छ भन्ने कुरा जब नाओमीले सुनिन्, उनी बेथलेहेम फर्किने इच्छा गरिन्। तर बेथलेहेम फर्किँदै गर्दाखेरि उनले के भनिन् भन्दाखेरि आफ्नो दुई बुहारीलाई मोआबमै रहेर अब मोआबीहरूसँग विवाह गरेर त्यही नै आफ्नै जाति कहाँ रहुन् भनेर उनले दुईजना बुहारीहरूलाई भने। ती दुईजना बुहारी मध्ये एकजना बुहारी फर्किन तयार भइन् जसको नाम ओर्पा थियो। ओर्पाले चाहिँ उनी मोआबमै फर्किन्, आफ्नो जातिमा फर्केर आफ्नो जातिसँग रहन चाहिन्। तर त्यहाँनिर अर्को बुहारी थियो जसको नाम रुथ थियो। रुथ फर्किन चाहेनन्। उनी धुरु धुरु रुँदै उनी चाहिँ नाओमीसँगै रहने प्रतिज्ञा गर्छन् र उनले भन्छन् कि तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, म तपाईँलाई छोड्ने छैन, म तपाईँसँगै बेथलेहेम जानेछु। अनि अब दुई सासू र बुहारी दुवै विधवा हुन्, उनीहरू बेथलेहेमको यात्रा तय गर्छ। र एक अध्यायमा हामी हेर्छौँ भने उनीहरू बेथलेहेममा आइपुग्छ, तर उनीहरू बेथलेहेममा आइपुग्दा उनीहरू रित्तो थियो। दुईजना विधवाहरू सासू र बुहारी उनीहरू बेथलेहेममा आइपुगे। मानिसहरूले नाओमी होइनन् र तिनी फर्किएका भन्दाखेरि उनले मलाई नाओमी नभन, किनकि म भरिएर गएको थिएँ, म रित्तो भएर आएको छु भनेर उनले भन्छ। त्यसपछि कथा अगाडि बढ्दै जाने बेलामा अब यो विधवा बुहारी जसले चाहिँ आफ्नो सासूको हेरचाह गर्नको लागि समर्पित भएको पाउँछौँ। दुई अध्यायमा यो रुथले चाहिँ अब सिलाबाला खोज्दै आफ्नो लागि र आफ्नो सासूको लागि अन्न अनाजको व्यवस्था गर्छन् र उनी सिलाबाला खोज्नको लागि उनी खेतमा जान्छन् र खेतमा जाने बेलामा परमेश्वरको प्रबन्धद्वारा ठ्याक्कै बोअजको खेतमा पुग्दछन्, जो मानिस धर्मी मानिस थिए, जो मानिस ईश्वर भक्ति मानिस थिए। अनि उनले बोअजको खेतमा सिलाबाला बटुल्छन्। बोअजले उनलाई देखेर अनि आफ्नो नोकरहरूलाई भन्छ कि यिनलाई चाहिँ हाम्रै खेतमा सिलाबाला बटुल्न दिनु। अनि रुथलाई पनि बोअजले भन्छ तिमी अन्ततिर नजाऊ, अन्ततिर खतरा हुन्छ, तिमी हाम्रै खेतमा आएर चाहिँ के गर सिलाबाला बटुल भनेर हामी दुई अध्यायमा पाउँदछौँ। अनि त्यसपछि सिलाबाला बटुलेर घर फर्किँदै गर्दाखेरि नाओमीलाई रुथले दिनभरि भएको घटना बताउँछ। म त बोअजको खेतमा पुगेँ, उहाँले यसो यसो भन्नुभयो, यसरी मैले सिलाबाला बटुलेर लिएर आएको छु, यति मात्र होइन उहाँले अलिकति अनाज पनि मलाई दिनुभएको छ। अनि यो सुन्नासाथ नाओमीलाई के थाहा हुन्छ भन्दाखेरि बोअज त हाम्रो नजिकको नातेदार हो, यस कारणले अब बोअजसँग रुथको विवाह गरिदिन पाए हुन्थ्यो भन्ने नाओमीको इच्छा छ। अनि यस कारणले गर्दाखेरि नाओमीले के गर्छन् भन्दाखेरि रुथलाई अब बोअजसँग विवाह गराउनको लागि एउटा उपाय रच्दछन्। त्यति बेला चाहिँ अन्न भण्डार गर्ने, जौँ काट्ने समय थियो र जौँ काट्ने समयमा के हुन्थ्यो भन्दाखेरि इजरायलमा उनीहरू चाहिँ आफ्नो घरदेखि टाढा रहन्थ्यो र पुरुषहरू आफ्नो खेतमा अन्न अनाजहरू उनीहरू कटनी गरेर अनि भण्डार गरेर त्यो भण्डारलाई, अन्न भण्डारलाई उनीहरू संरक्षण गरिराख्न उनीहरू त्यहीँ बस्थे, खलामै बस्थे। अनि यहाँनिर अब नाओमीले रुथलाई भन्छ कि तिमी आज राति के गर भन्दाखेरि नुहाऊ, एकदम राम्रो कपडा लगाऊ र साँझ भएपछि तिमी बोअजको खलामा जाऊ र त्यसपछि बोअजको छेउमा ढल्केर बस है। अब बोअजले नै तिमीलाई के गर्नेछ भन्दाखेरि श्रीमती तुल्याउनेछ अथवा विवाह गर्नेछ र तिमीलाई छुटकारा दिनेछ भनेर नाओमीले यहाँनिर बताउँछ। अनि रुथले आफ्नो सासूले भनेका सबै कुराहरू गरिन्। अनि त्यसपछि उनी साँझ पख नुहाएर अनि त्यसपछि राम्रो वस्त्र लगाएर बोअजको खलामा पुग्छन्। अनि त्यसपछि उनको खुट्टानिर ढल्किएर बस्दाखेरि राति बोअज बिउजिन्छन् अनि रुथलाई देख्छन्। अनि रुथलाई देखिसकेपछि बोअजले बुझ्छन् यहाँ के हुँदैछ भन्ने कुरा। अनि यहाँनिर विशेष गरी यो रुथको कुरालाई उनले, रुथको प्रस्तावलाई, विवाह गर्ने प्रस्तावलाई उनले स्वीकार गर्छन्। उनले यो रुथको ईश्वर भक्तिको प्रशंसा गर्छन् र उनले भन्छन् कि म विवाह गर्न तयार छु, तर म भन्दा अझै नजिकको नातेदार छ, पहिला उसँग सोध्छु, यदि उसले तिमीलाई त्यो कर्तव्य निर्वाह गर्यो भने ठिकै छ, यदि गरेन भने चाहिँ अथवा तिमीलाई विवाह गरेन भने चाहिँ म विवाह गर्छु भनेर यहाँनिर रुथलाई बोअजले प्रतिज्ञा गर्छ। अनि त्यसपछि रातभरि त्यहीँ रुथ बस्छ। अनि बिहान सखेरै बोअजले रुथलाई पठाउँछ घर अन्न अनाजको साथमा, ताकि मानिसहरूले देख्दाखेरि चाहिँ यो बुझुन् कि रुथ चाहिँ अन्न अनाज लिन गएका थिए भनेर बुझुन् भनेर। अनि उनलाई बिहान सखेरै घर पठाइदिन्छ। र त्यसपछि बिहान भएपछि 4 अध्यायमा अब बोअजले यो विवाहको प्रक्रियालाई अगाडि बढाउन थाल्छ। उनी यो नजिकको नातेदारलाई बोलाउँदछन्, उनी सहरको मूल ढोकामा जान्छन्, धर्मगुरुहरूलाई बोलाउँछन् र यो नजिकको नातेदारलाई यहाँनिर सबै वृत्तान्त बोअजले बताउँदछन्। अनि त्यो नजिकको नातेदारले के भन्छ, म चाहिँ स्वीकार गर्न तयार छैन, म चाहिँ यो स्त्रीलाई विवाह गर्दिनँ, बरु तपाईँ नै गर्नुहोस् भनेर आफ्नो जुत्ता फुकालेर जिम्मेवारी कसलाई दिन्छ भन्दा बोअजलाई दिन्छ। अनि बोअजले त्यहाँनिर चाहिँ सहरको धर्मगुरुहरूको उपस्थितिमा उहाँहरूको साक्षीमा बोअजले रुथसँग विवाह गर्छ। त्यसपछि बोअज र रुथबाट एकजना छोरो जन्मिन्छ, जसलाई नाओमीको छोरो भनेर यहाँनिर 4 अध्यायको 17 पदमा बताएको छ। र त्यही छोराद्वारा दाउदको वंश, राजा दाउदको वंश आएको छ। अनि यो स्टोरी यहाँ गएर के हुन्छ, अन्त्य हुन्छ। यो ओभरभ्यू सर र यो कथा यसरी बगेको छ। तर यो एउटा सुन्दर सानो चित्रले के देखाउन खोज्दैछ भन्ने कुरा आजको वचनको मुख्य सन्देशमा हामीले हेर्नेछौँ। यो घटनाले, यो कथा पनि भन्न सक्छौँ, तर कथा भन्दाखेरि अलिकता हाम्रो सोच चाहिँ दन्ते कथातिर जान्छ। तर यो घटना जो वास्तविक कथा हो, वास्तविक घटेको घटना हो, यो सानो घटनाले चाहिँ वास्तवमा विश्वासयोग्यता, ईश्वर भक्ति, पवित्रता र ईश्वरीय प्रबन्धको सुन्दर चित्रणलाई प्रस्तुत गर्दछ। यो एउटा सुन्दर फिल्म जस्तो, सुन्दर चित्र जस्तो हो, यो चलचित्र जस्तो हो, जसले हामीलाई विश्वासयोग्यता, ईश्वर भक्ति, पवित्रता र परमेश्वरको ईश्वरीय प्रबन्धको कुरालाई झल्काउँदछ। यस कारणले गर्दाखेरि हामी यो घटनाबाट यी तीनवटा प्रदर्शनहरूलाई हेर्नेछौँ। रूथको पुस्तकले हाम्रो अगाडि प्रस्तुत गर्ने तीनवटा प्रदर्शनहरू। पहिलो कुरा, यो पुस्तकले, यो पुस्तकमा भएको घटनाले हामीलाई प्रदर्शन गर्ने पहिलो कुरा चाहिँ यसले विश्वासयोग्यतालाई प्रदर्शन गर्छ। विश्वासयोग्यतालाई हामीले भक्ति, ईश्वर भक्तिसँग जोड्न नि सक्छौँ। यसले विश्वासयोग्यता वा ईश्वर भक्तिलाई प्रदर्शन गर्छ, त्यसलाई चाहिँ देखाउँदछ है। प्रदर्शन भनेको चाहिँ देखाउँदछ। आउनुहोस् हामी हेरौँ यो स्टोरीमा, यो घटनामा, यो कथामा, यो छोटो पुस्तकले हामीलाई कसरी विश्वासयोग्यतालाई देखाउँदछ अथवा हाम्रो अगाडि विश्वासयोग्यतालाई कसरी प्रदर्शन गर्दछ। यो बुझ्नको लागि सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ विश्वासयोग्यतालाई प्रदर्शन गर्नको लागि विश्वासयोग्यताको सुन्दर मोतीलाई देखाउनको लागि यहाँनिर चाहिँ पछाडि कालो पर्दा छ, जो चाहिँ हामी हेर्छौँ भने न्यायकर्ताको पुस्तक हो। यसकारणले न्यायकर्ताको पुस्तक तपाईँले पढ्नु भएन भने रूथको पुस्तक पढ्न अथवा बुझ्न गाह्रो हुन्छ, किनकि न्यायकर्ताहरूको समयमा यो घटना घटेको। तपाईँ एक पदमा आउनुहोस् त, रूथ 1:1 पदमा के भन्छ? उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो, अनि त्यसपछि सबै यो एलिमेलेकको परिवारमा यो घटना घटेको हामी पाउँदछौँ। यहाँनिर हामीलाई यो घटना कुन समयमा घटेको हो र त्यो समयको आत्मिकी अवस्था कस्तो थियो, त्यहाँका मानिसहरूको आत्मिकी जीवन कस्तो थियो भन्ने कुरा हामीलाई यो एक पदको सुरुको यो तीन चारवटा शब्दले हामीलाई बताउँछ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा, यसले हामीलाई न्यायकर्ताको पुस्तकमा त्यहाँनिरको मानिसहरूको जीवन कस्तो थियो र रूथको पुस्तकका मानिसहरू कसरी जिए भन्ने कुरालाई तुलनात्मक रूपमा प्रदर्शन गर्दछ। यसकारणले तपाईँहरू मसँग न्यायकर्ताको पुस्तकमा आउनुहोस् र न्यायकर्ताको पुस्तकमा हामी हेरौँ त्यति बेलाका मानिसहरू कस्तो थियो, उनीहरू कसरी भक्तिहीनता र विश्वासहीनताको जीवन उनीहरू जिएका थिए भन्ने कुरा हामी हेर्छौँ। तपाईँले ठ्याक्कै रूथभन्दा अगाडिको पुस्तक न्यायकर्ताको 2 अध्याय हेर्नुहोस् त, 2 अध्यायको 7 पद। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरु बाचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको जम्मै ठुला ठुला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे भनेको छ। यहाँनिर यहोशू र यहोशूसँगै भएका अरू धर्मगुरुहरू जसले इजरायलीहरूमाथि परमेश्वरले गर्नुभएको ठुला कार्यहरूलाई देखेका थिए। के कार्य गर्नुभएको थियो त परमेश्वरले उनीहरूको जीवनमा भन्ने कुरा बुझ्नको लागि तपाईँले फेरि के गर्नुपर्छ भन्दाखेरि उत्पत्तिदेखि लिएर तपाईँले यहोशूको पुस्तकसम्म पढ्नुपर्छ। उत्पत्तिको पुस्तकको अन्तमा हामी इजरायलीहरू अथवा याकुबको घराना मिश्रमा गएको पाउँछौँ। परमेश्वरले 10वटा विपत्ति पठाउनु भएर यिनीहरूलाई मिश्र देशबाट निकालेर उहाँले कनान देशमा ल्याउनुहुन्छ। त्यसपछि सुरु हुन्छ लेबीको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक। यी सबै पुस्तकभरि उनीहरू यात्रामै थिए, बाटोमै थिए, उनीहरू कनानतिरको बाटोमै थियो। उनीहरू छिटो नै कनान देशमा पुग्नुपर्ने थियो, तर उनीहरूको अनाज्ञाकारिताको कारणले पहिलो पुस्ता मरुभूमिमा नै बितोस् भनेर परमेश्वरले उनीहरूलाई मरुभूमिमा घुमफिर गर्दै एउटै ठाउँमा गोल गोल घुमाउँदै उहाँले राख्नुभयो र अन्तत यहोशूको नेतृत्वमा उनीहरू कनान देशमा आइपुगे। उनीहरूले कनान देशमा भएका जातिहरूमाथि विजय गरे र यो कनान देश उनीहरूको भएको छ र उनीहरू कनान देशमा बसोबास गरेको छ। र यी सबै कुरामा परमेश्वरद्वारा उनीहरूले यो कनान देश पाएको छ। तर अब के भएको छ भन्दाखेरि ठ्याक्कै त्यो यहोशूको मृत्युपछि र यहोशू पछिका जो धर्मगुरुहरू थिए जसले परमेश्वरले गर्नुभएको यी सबै कार्यहरूलाई जानेका थिए, उनीहरू जबसम्म रहे उनीहरूले कसको सेवा गरे? परमप्रभुको सेवा गरे। तर 10 पदमा हेर्नुहोस् के भयो। 10 पद, त्यस जम्मै पुस्ताका सबैजना आफ्नो पिता पुर्खाहरूसँग मिले। मतलब यहोशू पनि मरे, त्यसपछि यहोशूसँगै अरू धर्मगुरुहरू जसले परमेश्वरको यो कार्य देखेका थिए उनीहरू पनि मरे, उनीहरू पनि मरेर गए। अब त्यसपछि के भयो हेर्नुहोस् 10 पद, पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। भनेको यो त्यो पुस्ता हो, यो घटना त्यो पुस्ताको हो जुन पुस्ताका मानिसहरूले परमेश्वरको महान कार्यलाई जान्दैन थियो र उनीहरूले परमेश्वरप्रति सेवा र ईश्वर भक्तिको जीवन जिउँदैन थिए। 11 पद हेर्नुहोस्, अब के गरे यो पुस्ताले जसले परमेश्वरको बारेमा जानेको छैन, जसले परमेश्वरले इजरायलीमाथि गर्नुभएको काम जानेको छैन। 11 पदमा उनीहरूले के गरे? जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। हेर्नुहोस् त, यहोशूको मृत्युपछि, यहोशूसँगैका धर्मगुरुहरूको मृत्युपछि यी नयाँ पुस्ताले उनीहरूले परमेश्वरलाई चिनेनन्, उनीहरूले परमेश्वरप्रति ईश्वर भक्ति देखाएनन्, उनीहरू परमेश्वरप्रति विश्वासयोग्य भएनन्, तर उनीहरू परमेश्वरको विरुद्धमा, परमेश्वरको नजरमा जे बेठिक छ, जे घृणित छ, जे गलत छ त्यही कुरा उनीहरू गरे भनेर यहाँनिर बताएको छ। तपाईँले 3 अध्यायको 7 पदमा हेर्नुभयो भने त्यहाँ पनि हामीलाई बताउँछ जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे भनेको छ। फेरि तपाईँ 12 पदमा गएर हेर्नुभयो भने फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। तपाईँले पटक पटक 4 अध्यायको 1 पदमा, 6 अध्यायको 1 पदमा, 10 अध्यायको 6 पदमा, 13 अध्यायको 1 पदमा तपाईँले पटक पटक यो सुन्नुहुन्छ कि इजरायलीहरूले परमप्रभुको नजरमा जे खराब थियो त्यही गरे। उनीहरूको जीवन के थियो? परमेश्वरको वचनदेखि, व्यवस्थादेखि टाढा थियो। सिनै पर्वतमा मोशाद्वारा परमेश्वरले दिनुभएको व्यवस्था अथवा नियमलाई उनीहरू बेवास्ता गरेका थिए। उनीहरू त्यो कुरा पालन गरेको थिएन। यति मात्र होइन, उनीहरू आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर्थे। उनीहरू कसरी परमेश्वरको दृष्टिमा खराब गरे? उनीहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही प्रकारले उनीहरू जीवन जिए। तपाईँले 17 अध्यायको 6 पदमा हेर्नुभयो भने, न्यायकर्ता 17 अध्यायको 6 पदमा त्यहाँनिर हामीलाई बताउँदछ, त्यस बेला इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थे। तपाईँले फेरि 21 को 25 हेर्नुभयो भने ठ्याक्कै यस्तै लेखेको पाउनुहुन्छ। 21 अध्यायको 25 पदमा, ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथे। यहाँनिर एउटा मानिसको कुरा गरेको छैन, दुईटा मानिसको कुरा गरेको छैन, एउटा कुलको कुरा गरेको छैन। इजरायलमा 12 कुल थिए, 12 कुलमध्ये एउटा कुल चाहिँ विश्वासहीन भएको, भक्तिहीन भएको कुरा गरेको छैन। ती दिनमा इजरायलमा कुनै राजा थिएन। हरेक मानिसले, याद गर्नुहोस्, हरेक मानिसले, केही मानिसले, धेरै मानिसले, थोरै मानिसले होइन, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथे। रूथको पुस्तक, रूथको घटना त्यो समयको घटना हो जुन समयमा हरेक मानिसले परमेश्वरको दृष्टिमा खराब गरिरहेको थियो। हरेक मानिसले आफ्नो नजरमा जे ठिक छ त्यही गरिरहेको थियो। र त्यो समयमा, त्यो चाहिँ इजरायलको भ्रष्टताको समय, इजरायलको अनाज्ञाकारिताको समय, इजरायली मानिसहरूको भक्तिहीनताको समय, इजरायली मानिसहरूको विश्वासहीनताको समय थियो। त्यो समयमा हामीले रूथको पुस्तकमा केही मानिसहरू देख्छौँ जसले साँच्ची नै आज्ञाकारिताको जीवन जिएका थिए, ईश्वर भक्तिको जीवन जिएका थिए र परमेश्वरतर्फ विश्वासयोग्यताको जीवन जिएका थिए। तपाईँले आउनुहोस्, अब रूथमा आउनुहोस्, रूथको मानिसहरूलाई हेर्नुहोस्। तपाईँले कालो पर्दा हेरिसक्नुभयो। कालो पर्दा के हो भन्दाखेरि त्यहाँनिर हरेक मानिस आफ्नो नजरमा जे ठिक छ त्यही गरिराखेको छ। त्यहाँनिर हरेक मानिस परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गरेको छ। हरेक मानिस भ्रष्ट छ, हरेक मानिस परमेश्वरदेखि टाढा भएको छ, हरेक मानिस परमेश्वरको सेवा गर्नुको साटो मूर्ति पूजातिर लागिरहेको छ। र यसको कारणले न्यायकर्ताको पुस्तकमा हामीले 7वटा चक्रहरू पाउँछौँ जहाँनिर पटक पटक उनीहरू कैदमा जान्छन् पापको कारणले, मूर्ति पूजाको कारणले। परमेश्वरले उनीहरूलाई फेरि न्यायकर्ताहरूद्वारा छुटकारा गर्नुभएको घटना हामी न्यायकर्ताको पुस्तकमा हामी पाउँदछौँ। तर हामीलाई रूथको पुस्तकले आशा दिन्छ। तपाईँले न्यायकर्ताको पुस्तक हेर्नुभयो भने यो एउटा यस्तो पुस्तक हो जसले तपाईँलाई आशाविहीन अवस्था जस्तो छोडिदिन्छ, जहाँनिर चाहिँ सबै मानिसहरू पापमा छन्, भ्रष्टतामा छन्, सबै मानिसहरू ईश्वरहीनको जीवन जिराखेको छ। तर ती सबै कुराहरूको बिचमा एउटा सुन्दर कुरा परमेश्वरले गरिराख्नु भएको थियो। त्यहाँ केही मानिसहरू थियो जसको जीवनमा परमेश्वरले कार्य गरिराख्नु भएको थियो र उनीहरू आज्ञाकारिता, ईश्वर भक्ति र विश्वासयोग्यताको जीवन देखाएका थिए। तपाईँ आउनुहोस् रूथको पुस्तकमा 1 अध्यायमा तपाईँले हेर्नुहोस् त, 1 अध्यायको 1 पदमा त्यहाँनिर तपाईँले एलिमेलेक पाउनुहुन्छ, एकजना मानिस।
है, एकजना मानिस जसले के गरे भन्दाखेरि आफ्ना पत्नी र दुई छोराहरूलाई लिएर उनीहरू मोआब देशमा, मोआबीहरूको देशमा उनीहरू गएको हामी पाउँदछौँ, जसको नाउँ एलिमेलेक थियो। एलिमेलेकले के गर्छ भन्दाखेरि परमेश्वरको नजरमा जे बेठिक छ त्यही गर्छ, किनकि उनीहरू मोआबमा जान हुँदैन थियो, किनकि मोआबीहरू इजरायलीहरूको शत्रु देश थियो र उनीहरूसँग मोआबीहरूसँग सम्बन्ध राख्नु हुँदैन थियो। र यहाँनिर हामी हेर्छौँ भने एलिमेलेकले ठिक त्यही गरेको छ, उसलाई जे ठिक लाग्यो त्यही गरेको छ। अनिकालमा बाँच्नको लागि के गर्ने, म मोआबमा जान्छु। तर त्यो मोआबमा जानु परमेश्वरको दृष्टिमा खराब थियो। एलिमेलेकले ठिक त्यही गर्यो। तर तपाईँ 6 पदमा हेर्नुभयो भने तपाईँले 6 पदमा यहाँनिर चाहिँ एलिमेलेकको विपरीत अर्को एकजना पात्र पाउनुहुन्छ जसले परमेश्वरको प्रबन्धमाथि भरोसा गरेका थिए, नाओमी, एलिमेलेकको पत्नी, एलिमेलेकको श्रीमती नाओमी। 6 पदले भन्छ, परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन् तब नाओमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे भनेको छ। एलिमेलेक परमेश्वरको नजरमा जे ठिक थिएन, जे खराब थियो त्यही गरे। तर उनको पत्नी नाओमीले जब यो सुने कि मोआबको देशमा कि त्यहाँनिर बेथलेहेममा परमेश्वरले आफ्नो मानिसहरूलाई भोजन जुटाउँदै हुनुहुन्छ, त्यहाँनिर अनिकाल सकियो भन्ने सुन्ने बित्तिकै उनी चाहिँ के गरे, बेथलेहेम फर्किन तयार भए। उनले यसो भनेन, म त बुढी भइसक्यो, अब मेरो श्रीमान पनि मरेर गयो, दुईजना छोराहरू पनि बितेर गयो, अब म फर्किनुलाई के छ र, अब मेरो लागि भविष्य के छ र, मेरो जीवन त अब अन्धकारमै अन्त्य हुन्छ, छैन, अब श्रीमान पनि छैन, दुईटा छोरा पनि छैन, यही मोआबको मैदानमा के गरे, उनीहरू मरे, बरु म मेरो श्रीमान र छोराहरू मरेकै देशमा म बस्छु, जान्न पनि उनले भन्न सक्थ्यो। तर उनले परमेश्वरको नजरमा जे ठिक छ त्यही गरे, किनकि उनले परमेश्वरमाथि आफ्नो विश्वास राखेको थियो र उनी बेथलेहेम फर्किन तयार भए। यहाँनिर तपाईँले अर्को एकजना पात्र पाउनुहुन्छ, रुथ, जसले ओर्पाको ठिक विपरीत गरेको हामी पाउँदछौँ। तपाईँले एक अध्यायमै हेर्नुहोस्, एक अध्यायको 14 पदमा तपाईँले हेर्नुहोस्, तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। यहाँनिर के भइराखेको छ भन्दाखेरि रुथले आफ्नो दुवै बुवा, सरी नाओमीले आफ्नो दुवै बुहारीलाई आफ्नै देश मोआबमै फर्क, किनकि उनीहरू पछि पछि लागेर आफ्नो सासूको पछि पछि लागेर अलिकति अगाडि बाटोमा गइसकेका थिए। र त्यहाँनिर चाहिँ अब नाओमीले आफ्नो दुईजना बुहारीलाई के भन्छ भन्दाखेरि तिमीहरू फर्केर जाऊ, आफ्नै जाति कहाँ जाऊ, आफ्नै जाति कहाँ एउटा राम्रो मान्छे खोज, त्यहीँ विवाह गर, तिमीहरूको आधी उमेर बाँकी नै छ, तिमीहरूको त आधी जीवन बाँकी नै छ, तिमीहरू आफ्नै जाति कहाँ जाऊ, आफ्नै जाति कहाँ फर्क र त्यहीँ तिमीहरू के गर भन्दाखेरि आफ्नै मानिसहरूको बिचमा र आफ्नै देवताहरू कहाँ फर्केर जाऊ भनेर भनेका थिए। तर यहाँनिर दुईजना बुहारीहरू छन्। एकजना बुहारीले के गरे, उनी डाको छोडी छोडी रोइकन छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहिन्। यहाँनिर ओर्पाले ठिक त्यही गरेको छ जुन कुरा चाहिँ उसको नजरमा ठिक थियो। उनले यी सबै कुरालाई विचार गरे, नाओमीले भनेको कुरालाई विचार गरे, ओहो मेरो त आफ्नै देश छ त, मेरो आफ्नै जाति छ, म त्यही मोआबको यी जाति कहाँ के गर्नेछु, फर्किनेछु। उनी आफ्नो नजरमा जे ठिक थियो उनले त्यही गरेर उनी के गरे भन्दाखेरि उनी मोआब कहाँ फर्किए। यद्यपि उनको विवाह यहुदी कहाँ भएको थियो र यदि उनी आफ्नो विवाहमा समर्पित हुन चाहन्थिन् भने उनी चाहिँ सासूसँगै बेथलेहेम जान तयार हुनुपर्ने थियो, तर उनी के गरिन्, उनी फर्किन्। तर यहाँनिर अर्को पात्र पाउँछौँ, मतलब अर्को बुहारी पाउँछौँ जसको नाम चाहिँ रुथ हुन्। रुथ चाहिँ जान चाहेनन्। 15 पद, तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू मात्र होइन, कोसँग, आफ्ना देवताहरू कहाँ फर्केर गए, फेरि त्यही मूर्ति पूजामा फर्केर गयो। किनकि उनको विवाह कोसँग भएको थियो, यहुदीहरूसँग भएको थियो, यहुदी मानिससँग भएको थियो, जसले मूर्ति पूजा, जुन जाति चाहिँ मूर्ति पूजाको लागि थिएन, जुन जातिले परमेश्वरलाई चिनेको थियो। तर यहाँनिर हेर्छौँ भने के भनेको छ, उनी फर्किन् कहाँ, आफ्नो मानिस र आफ्नो देवता कहाँ उनी फर्केर गइन्। मतलब ऊ जहाँ मूर्तिपूजक समाजबाट आएको थियो त्यही मूर्ति पूजामा ओर्पा फर्केर गएकी छिन्, तर नाओमी चाहिँ उनी मानिनन्। 16 पद, सरी रुथ चाहिँ मानिनन्। 16 पदमा रुथले नाओमीलाई के भनिन्, जवाब दिइन् है, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर, हेर्नुहोस् त, मेरा परमेश्वर हुनेछन्।
तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले दृढता साथ नाओमीसँग जाने कुरा गरिन्। उनले जे ठिक छ परमप्रभुको दृष्टिमा उनले ठिक त्यही गरिन्। आफ्नो बुहारी, आफ्नो सासूसँग एकसाथ रहने र आफ्नो सासू जो चाहिँ यहुदीका परमेश्वरलाई मान्ने स्त्री थिइन्, उनीसँगै यहुदी जातिलाई आफ्नो जाति, आफ्नो मानिस मान्न तयार छन् र यहुदीहरूले पुज्ने परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ त्यो परमेश्वरलाई आफ्नै परमेश्वर मान्न उनी तयार छन्। यहाँनिर हामी रुथको विश्वास पाउँछौँ। रुथले ईश्वर भक्ति देखाएको छ, रुथले विश्वासयोग्यता देखाएको छ। र अचम्मको कुरा यहाँ देखिन्छ कि परमेश्वरको चुनिएको जाति यहुदीहरूले परमेश्वरको आराधना गर्न छोडेका छन्, तर यो अन्य जाति स्त्री जो चाहिँ व्यभिचारीको पुस्ताबाट आएको हो, तपाईँलाई थाहा छ मोआबीहरू लोटको छोरीहरूद्वारा जन्मिएको पुस्ता हो। लोटको छोरीहरू दुईजना छोरीहरूले जब उनीहरू सदोम र गमराबाट छुटेर माथि डाँडातिर जान्छ र त्यहाँ गइसकेपछि लोटका छोरीहरूले के भन्छ, अब हाम्रो लागि श्रीमान खोज्न र हामीले सन्तान जन्माउन हामी सक्दैनौँ, अब के गरौँ, हाम्रो बुवालाई मत्याउँ, दागमत खुवाउँ र बुवाबाटै हामीले सन्तान पैदा गरौँ। अनि त्यहीँबाट पैदा भएको सन्तानहरू मध्येको यो मोआबी हो। र त्यो व्यभिचारबाट जन्मिएको पुस्ता, त्यो मूर्ति पूजाबाट जन्मिएको पुस्ता, उनले मूर्ति पूजालाई छोडिन्, त्यो व्यभिचारको पुस्तालाई छोडिन्। उनी साँचो परमेश्वरको सेवा गर्न र साँचो परमेश्वरका मानिसहरूसँग भक्तिको जीवन जिउनको लागि समर्पित भएको देख्छौँ। यो हो विश्वासयोग्यता। अनि यहाँनिर हामीले दोस्रो पात्र देख्यौँ। अब तेस्रो पात्र, यो कथाको तेस्रो इम्पोर्टेन्ट महत्त्वपूर्ण पात्र हामी पाउँदछौँ जो चाहिँ बोअज हुन्, जो चाहिँ यहाँनिर रुथलाई छुटकारा दिने नातेदार हो। अब यो छुटकारा दिने नातेदार भनेको चाहिँ के हो भन्दाखेरि यहुदी कल्चरमा जब आफ्नो कुनै दाजुभाइ बित्थ्यो, छोरा नहुँदै दाजुभाइ बित्यो भने अब उसको भाइ वा दाइले चाहिँ अब त्यो आफ्नो दाजुभाइको स्त्रीलाई अथवा पत्नीलाई विवाह गरेर त्यसबाट जन्मेको पहिलो छोरो चाहिँ आफ्नो दाजुभाइको नाउँमा अथवा दाजुभाइको छोराको रूपमा, वंशको रूपमा कायम गर्ने जो प्रथा थियो, त्यसलाई लेभिटिकल म्यारिज पनि भन्छौँ। त्यो अनुसारको यहाँनिर छुटकारा दिने अथवा चाहिँ विवाह गर्ने नजिकको नातेदार अथवा नजिकको दाजुभाइ पर्ने मानिसको कुरा हुँदैछ। र यहाँनिर दुईजना छन् नजिकको नातेदार, एउटा चाहिँ बोअजभन्दा अझै नजिकको नातेदार र अर्को चाहिँ बोअज। हामीले 3 अध्यायमा हेऱ्यौँ भने 3 अध्यायमा यहाँनिर हामीलाई बताउँदछ कि 12 पदमा, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन् भनेर यहाँनिर बताएको छ। आज राति यहाँ बस्छ, त्यसपछि भोलि के हुनेछ, फैसला हुनेछ। यदि त्यो नजिकको नातेदारले आफ्नो कर्तव्य पुरा गर्यो भने ठिकै छ, होइन भने म के गर्नेछु, मेरो कर्तव्य पुरा गर्नेछु। अनि 4 अध्यायमा के भयो थाहा छ? त्यो नजिकको नातेदारले परमेश्वरको व्यवस्था पालन गर्न इन्कार गरे। परमेश्वरको यो विवाहको जो व्यवस्था थियो, नियम थियो, त्यो पालन गर्न उनले इन्कार गरे। उनले परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे। उनले परमेश्वरको दृष्टिमा असल गरेनन्, उनले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही काम गरे। तर बोअजले यो विवाह, रुथको सम्बन्धलाई, रुथलाई पत्नीको रूपमा स्वीकार गर्नलाई बोअज तयार भए। उनले नजिकको नातेदारको रूपमा, ऊभन्दा नजिकको नातेदारले काम नगर्दा पनि, ऊभन्दा नजिकको नातेदारले त्यो विश्वासयोग्यता नदेखाउँदा पनि उनले विश्वासयोग्यता देखाइन्, रुथलाई विवाह गरिन् र रुथबाट एउटा छोरो जन्म्यो जसबाट दाउदको वंश आएको हामी पाउँदछौँ। यी सबै उदाहरणहरूलाई हेर्दाखेरि, यी सबै कुराहरूलाई हेर्दाखेरि हामी यो कुरा पाउँदछौँ कि यद्यपि यी मानिसहरू नाओमी, रूथ, बोअज, उनीहरू यस्ता मानिसहरूको वरिपरि थियो जो मानिसहरू परमेश्वरप्रति अनाज्ञाकारी थिए, परमेश्वरको नजरमा जे खराब छ त्यही कुरा गरेका थिए, आफ्नो नजरमा जे ठिक छ त्यही कुरा गरिरहेका थिए। प्रियहरू, तपाईँले यहाँनिर एउटा सुन्दर चित्र पाउनुहुन्छ। अनाज्ञाकारीहरूको बीचमा, विश्वासहीन मानिसहरूको बीचमा यो विश्वास योग्य मानिसहरूको उदाहरण देख्नुहुन्छ, यो ईश्वर भक्ति मानिसहरूको उदाहरण देख्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा, तपाईँको आफ्नो जीवनमा आउने विभिन्न परिस्थितिमा अनि आफ्नो वरिपरि भएका विभिन्न परिस्थितिहरू जो चाहिँ भ्रष्ट छन्, जो चाहिँ परमेश्वरको आज्ञा विपरीतका कुरा छन्, यी सबैको बिचमा हुँदै गर्दा यदि तपाईँले आशा गुमाउनु भएको छ, साँच्ची नै म अब त ईश्वर भक्ति जीवन जिउन सक्दिनँ भनेर तपाईँले सोच्नु भएको छ भने प्रियहरू, तपाईँलाई रूथको पुस्तकले याद दिलाउँछ कि अझै पनि तपाईँ ईश्वर भक्तिको जीवन जिउन सक्नुहुन्छ, अझै पनि तपाईँ विश्वासयोग्य जीवन जिउन सक्नुहुन्छ। तपाईँले भन्नुहोला मेरो श्रीमान त अविश्वासी छ, मेरो श्रीमानले त परमेश्वरको नजरमा खराब कुरा गरिरहेको छ, म चाहिँ कसरी ईश्वर भक्तिको जीवन जिउन सक्छु? के एलिमेलेकले जे कुरा खराब थियो त्यही गर्दा के नाओमीले जे सही थियो त्यो कुरा गरेनन्? गरिन् उनले। यसकारण प्रियहरू, आज तपाईँ र मैले हाम्रो वरिपरिको परिस्थितिलाई हामीले दोस्याउन सक्दैनौँ। हामीलाई धेरै पटक ईश्वर भक्तिको जीवन जिउन नसक्नुको कारण, विश्वासयोग्य हुन नसक्नुको कारण, आज्ञाकारिताको जीवन जिउन नसक्नुको कारण हामीले के गर्छौँ, हाम्रो वरिपरिको परिस्थिति र मानिसहरूलाई दोस्याउँछौँ। ए तपाईँको त के छ र, सजिलो छ तपाईँलाई त, म कस्तो समुदायमा बसेको छु हेर्नु त, सबै जड्याहरूको बिचमा बसिरहेको छु, सबै मानिसहरूको आफ्नो आफ्नो कहानी छन्, आफ्नो आफ्नो कुराहरू चलिरहेका छन्, भ्रष्टताको बिचमा म जिएको छु, म जागिर गर्ने ठाउँमा हेर्नु न मान्छेहरू कस्तो फोहोर फोहोर बोल्छन्, मान्छेहरू कति अनुशासनहीन छन्। प्रियहरू, यी सबै कुराले हामीलाई ईश्वर भक्तिको जीवन जिउन, विश्वासयोग्य जीवन जिउनको लागि हामीलाई रोक्दैन। हामी अझै पनि के गर्न सक्छौँ, विश्वासयोग्य जीवन जिउन सक्छौँ। तपाईँले बाइबलमा अरू उदाहरण पनि पाउनुहुन्छ। योसेफलाई हेर्नुहोस्, योसेफले परमेश्वरको इच्छा, परमेश्वरको नजरमा जे खराब थियो त्यही कुरा गर्नको लागि योसेफलाई परीक्षा आएको थियो। योसेफले नाइ भने, उनले त्यो परीक्षालाई इन्कार गरे। दानियल र दानियलको साथीहरूले त्यहाँनिर परमेश्वरको विरुद्धमा काम गर्नको लागि, परमेश्वरलाई जे खराब छ परमेश्वरको नजरमा त्यो गर्नको लागि परीक्षित मात्र भएको होइन, उनीहरूले त आज्ञा पाएका थिए। राजाको शालिग, राजाको मूर्तिमा उनीहरूले दण्डवत गर्नुपर्ने थियो र उनीहरूले परमेश्वरको नाउँमा प्रार्थना गर्नै पाउने थिएन। के गरे दाउदको साथीहरूले? राजाको आज्ञालाई इन्कार गरे र उनीहरू चाहिँ आगोको भट्टीमा फालियो। के गरे दानियलले? दानियलले चर्को चर्को गरे, दिनमा 3 चोटि उनले यरूशलेमतर्फ झ्याल खोली खोली ठुलो आवाजले प्रार्थना गरे र उनी चाहिँ सिंहको खोरमा जाकियो। तपाईँले पाउनुहुन्छ भ्रष्टताको बिचमा पनि, अनाज्ञाकारिताको बिचमा पनि परमेश्वरका मानिसहरू विश्वासयोग्य जीवन जिएको तपाईँले उदाहरण पाउनुहुन्छ। आज तपाईँ र मलाई विश्वासयोग्य भइरहने के कुराले हामीलाई गाह्रो तुल्याएको छ प्रियहरू? के कुराले हामीलाई अप्ठ्यारो तुल्याएको छ? हाम्रो परिस्थिति, हाम्रो वरिपरिको मानिसहरू, हाम्रो वरिपरिका मानिसको पाप, अरूको जीवनलाई हेरेर हेर त उसको जीवन पनि त्यस्तै त छ नि, ऊ पनि त त्यस्तै त जिउँछ नि, ऊ पनि सँगै सङ्गतिमा बस्छ मसँग, र पनि उसको परिवार पनि त त्यस्तै छ, उसको श्रीमान श्रीमतीको सम्बन्ध त्यस्तै छ, उसको समाजमा जीवन त्यस्तै छ। प्रियहरू, मैले सुरुमा भने नि, चर्चमा पनि धेरै मानिसहरू भक्तिको नारा लगाउँछ, तर उनीहरूको जीवनमा भक्ति हामी देख्दैनौँ, ईश्वर भक्ति हामी देख्दैनौँ। तर त्यस्तो उदाहरण पछ्याउनलाई होइन, तपाईँ र मलाई असल उदाहरण पछ्याउनलाई भन्नुभएको छ। र यो पुस्तकले हामीलाई ती व्यक्तिहरू अँध्यारो अन्धकारमा ती व्यक्तिहरूको उदाहरणलाई, गवाईलाई यसरी चम्काइदिन्छ कि हामी त्यतातिर आकर्षण हुन्छौँ र ओहो, उनीहरूको जीवन कसरी उनीहरू भक्तिमा अथवा भक्तिको जीवनमा समर्पित थिए, यो कुरातर्फ देखाउँदछ। प्रियहरू, we have a hope, हामीसँग आशा छ। फिलिपी 2 अध्यायको 12 र 13 पदमा हेर्छौँ भने त्यहाँनिर हामीलाई बताएको छ कि तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। नाओमी, रूथ र बोअजको जीवनमा कसले काम गरिरहनु भएको थियो? परमेश्वरले। के गर्नलाई? परमेश्वरको असल अभिप्राय अनुसार इच्छा गर्ने हुनलाई र काम गर्ने दुवै हुनलाई, इच्छा पनि गर्ने र काम पनि गर्ने। सबै मानिसले परमेश्वरको अभिप्राय अनुसार गर्ने इच्छा नगर्दा पनि, सबै मानिसले परमेश्वरको इच्छा अनुसार काम नगर्दा पनि यी मानिसहरूलाई परमेश्वरको इच्छा अनुसार गर्ने अथवा इच्छा गर्ने र काम गर्ने कसले तुल्याउँदै हुनुहुन्थ्यो? परमेश्वरले ख्रीष्टद्वारा र आफ्नो पवित्र आत्माद्वारा उनीहरूको जीवनमा कार्य गरिराख्नु भएको थियो र उनीहरूलाई विश्वासयोग्य तुल्याइरहनु भएको थियो।
अनि त्यो काम केवल रूथको जीवनमा, केवल बोअसको जीवनमा, केवल नाओमीको जीवनमा मात्रै उहाँले गर्नुहुन्न, तर आज ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्ने र आफ्नो जीवन ख्रीष्टमा विश्वासद्वारा दिने हरेकको जीवनमा उहाँले ठिक यही काम गर्नुहुन्छ। यसै कारण हामी अझै पनि विश्वासयोग्यता र ईश्वर भक्तिको जीवन जिउन सक्छौँ। कसको पावरले, कसको शक्तिले, कसको सामर्थ्यले, कसको कार्यले? परमेश्वरको कार्यले, परमेश्वरको सामर्थ्यले, परमेश्वरको विश्वासयोग्यताले, परमेश्वरले हामीभित्र गर्नुहुने कार्यद्वारा हामी भ्रष्ट मानिसको बीचमा बस्दा पनि पवित्र जीवन जिउन सक्छौँ। हामी विश्वासहीन मानिसको बीचमा बस्दा पनि विश्वासको जीवन जिउन सक्छौँ र हामी भक्तिहीन मानिसको जीवन बीचमा बस्दा पनि हामी भक्तिको जीवन जिउन सक्छौँ। हामीलाई परिचित तुल्याउन सक्छ, तर हामी ती सबै कुराप्रति आकर्षित हुँदैन। हामी ख्रीष्टको धार्मिकता र ख्रीष्टको पवित्रतातर्फ आकर्षित हुन्छौँ र ख्रीष्टले मुक्तिमा गर्नुभएको कार्यमा भर पर्दै हामी पवित्रताको जीवन जिउँदछौँ। यो पहिलो चित्र थियो। यो कथाले, यो घटनाले, रूथको पुस्तकले तपाईँ र मलाई भक्तिहीन मानिसहरूको बीचमा, विश्वासहीन मानिसहरूको बीचमा विश्वासयोग्य र भक्तिको जीवन जिउनको लागि के यसले तपाईँ र मलाई उत्साह दिँदैन? के यसले तपाईँ र मलाई उत्साह दिनु पर्दैन? के यसले तपाईँ र मलाई अझै भक्तिको जीवन जिउन, विश्वासयोग्यताको जीवन जिउन अझै उत्साहित गर्नु पर्दैन? अवश्य पर्छ प्रियहरू। यो पहिलो चित्रण हामी पाउँदछौँ, पहिलो प्रदर्शन पाउँदछौँ। यसले हामीलाई चाहिँ के गर्छ भन्दाखेरि विश्वासयोग्यतालाई प्रदर्शन गर्छ, विश्वासयोग्यताको चित्रण हाम्रो अगाडि प्रस्तुत गर्छ भने रूथको पुस्तकले दोस्रो कुरा चाहिँ यसले पवित्र विवाहलाई प्रदर्शन गर्छ। रूथको पुस्तकले पवित्र विवाहलाई प्रदर्शन गर्दछ। तपाईँले न्यायकर्ताको पुस्तकमा हेर्नुभयो भने न्यायकर्ताको पुस्तकमा मानिसहरू के थिए? भ्रष्ट थिए। उनीहरू आफ्नो नजरमा जे ठिक छ त्यही गरिराखेका थिए। उनीहरूलाई आफूलाई जस्तो ठिक लाग्छ, असल लाग्छ त्यही गरिराखेका थिए। र तपाईँले हेर्नुभयो भने न्यायकर्ताको पुस्तकमा त्यति बेला इजरायलीहरूको विवाह पनि विश्वासयोग्य थिएन, उनीहरूको पवित्र विवाह थिएन, उनीहरूको विवाहमा समस्या थियो। तपाईँले गिदोनको उदाहरण पाउनुहुन्छ, न्यायकर्ता पल्टाउनु पर्दैन, तपाईँले घरमा गएर हेर्न सक्नुहुन्छ। न्यायकर्ता 8 अध्याय तपाईँले हेर्नुभयो 29 देखि 32 पदमा, त्यहाँनिर तपाईँले एकजना न्यायकर्ता पाउनुहुन्छ। न्यायकर्ता भनेको को? त्यो मानिस जसलाई परमेश्वरले इजरायलका मानिसहरूलाई दासत्वबाट निकाल्नको लागि प्रयोग गर्नुभएको छ। मतलब यिनीहरू धार्मिक अगुवाहरू थियो, यिनीहरू चाहिँ इजरायलीहरूलाई छुटकारा दिने मानिस, इजरायलीहरूको नेताको रूपमा उनीहरूले काम गरेका थिए। यद्यपि उनीहरू अगुवा हुँदाहुँदै, यद्यपि उनीहरू इजरायलीहरूलाई डोर्याउने मानिस हुँदाहुँदै गिदोनको जीवनमा हामी यो पाउँछौँ कि उनले धेरै पत्नीहरू विवाह गरेका थिए र उनको 70 जना छोराहरू थिए। मतलब उसले धेरै स्त्रीहरूलाई विवाह गरेको थियो र उनले उपपत्नीहरू पनि ल्याएको थियो। हामी यी कुराहरू देख्दछौँ। मतलब उनको विवाहमा उनी विश्वासयोग्य थिएन। विश्वासयोग्य विवाह केवल इजरायलका मानिसहरूको जीवनमा मात्र होइन, इजरायलका अगुवाहरूको जीवनमा पनि विश्वासयोग्य विवाह हामीले देख्दैनौँ। त्यति मात्र होइन, तपाईँले सुन्नुभएको छ, विशेष गरी बाल सङ्गतिको नानीहरूलाई थाहा छ, यो नाउँ चाहिँ धेरैलाई थाहा छ, सिम्सोन। हामी के भन्छौँ? सिम्सोन भनेपछि एकदमै बलियो मान्छे होइन, एकैचोटि थुप्रै मान्छेलाई मार्न सक्ने मान्छे। यो बलियो मान्छे पनि, यो सिम्सोन बलियो मान्छे पनि के भएको छ? ऊ चुकेको छ। यसको सिम्सोनको जीवनलाई चाहिँ हामी थोरै हेरौँ। न्यायकर्ता 14 तपाईँ आउनुहोस् त। उनी इजरायलका अगुवा थिए, इजरायलीहरूलाई डोर्याउने मानिस थिए, एक न्यायकर्ता थिए, तर यिनको विवाह पनि हामीले समस्याग्रस्त पाउँदछौँ। 14 अध्यायको 1 पद तपाईँले हेर्नुहोस्। न्यायकर्ता 14 अध्यायको 1 पद। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती, याद गर्नुहोस् पलिस्ती, कुन? यहुदी स्त्री भनेको छैन, पलिस्ती जुनसँग विवाह गर्नको लागि उनीहरूलाई अनुमति थिएन। उनीहरूले केवल यहुदीभित्र मात्र विवाह गर्न पाउँथे, अर्थात् करारको मानिसभित्र मात्र विवाह गर्न पाउँदथे। उनीहरूले चाहिँ यी अरू मोआबी, पलिस्ती, हित्ती, एमोरी यिनीहरूलाई विवाह गर्न पाउँदैन थियो। तर उनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्नो बुबा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु, किन यो डोर्याएको छ पटक पटक पलिस्ती पलिस्ती किन भनेको छ? किनकि उनले जे कुरा गलत छ त्यो कुरा गर्न जाँदैछ। पलिस्ती स्त्री देखे र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुवाले तिनलाई भने, सम्झाए कि हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नै जातिमा कोही स्त्री छैन? के हाम्रो करारको जातिभित्र अथवा इजरायली जातिभित्र कुनै स्त्री छैन? र खतना नभएको पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ?
के त चाहिँ करारको विवाहभन्दा बाहिर अथवा चाहिँ विश्वासीहरू बीचको विवाहभन्दा बाहिर जानुपर्छ र पलिस्तीहरूलाई हेर्न जानुपर्छ र? के हाम्रै कुटुम्बमध्ये हाम्रै जातिमध्ये कोही छैन र? तर सिम्सोनले के गरे? तर सिम्सोनले आफ्नो बुवालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। कसलाई लागेको ठिक? कसको नजरमा ठिक छिन्? सिम्सोनको नजरमा, परमेश्वरको नजरमा होइन। परमेश्वरले पहिले नै के गर्नुभएको छ? निश्चय गर्नुभएको छ। तर सिम्सोनलाई के गर्यो? त्यो स्त्री, पलिस्ती स्त्री नै के लागिन्? ठिक लागिन्। यति मात्र होइन, उनको जीवन पछाडि हेर्दै जान्छौँ भने बिजोग भएको हामी देख्छौँ। 16 अध्यायको 1 पदमा, एक दिन सिम्सोन गाजा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। त्यसपछि तपाईँ अझै 4 पद हेर्नुहोस्, 16 को 4 पद। केही समयपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे भनेको छ। याद गर्नुहोस्, फसे भनेको शब्द, यो फसे भनेको पासो हो। उनी पासोमा परे, आफ्नै इच्छाले, आफ्नो इच्छालाई, आफ्नो कामुकतालाई, आफ्नो चाहनाहरूलाई नियन्त्रण गर्न नसकेको कारण उनी के भए? दलिलाको प्रेममा फसे, पासोमा परे। हामी हेर्छौँ भने यहाँनिर दुईवटा इजरायलको न्यायकर्ताहरूको जीवन पाउँछौँ। उनीहरूको विवाह उदाहरणीय थिएन, उनीहरूको विवाहमा समस्या थियो। र यसले के चित्रण गर्छ? यी दुईको विवाह मात्र यस्तै भएको भनेको होइन, तर यसले के चित्रण गर्दैछ भन्दाखेरि यस्तो विवाह त इजरायलको बीचमा कति भएको थियो। यसले के बताउँछ भन्दाखेरि यी अगुवाहरूकै विवाहमा समस्या आएको कुराले उनीहरूलाई पछ्याउने मानिसहरूको जीवनमा पनि समस्या थियो भन्ने कुरालाई देखाउँदछ। वास्तवमै न्यायकर्ताहरूको समयमा त्यति बेला पवित्र विवाहमा समस्या थियो। त्यहाँनिर परमेश्वरका जनहरूको विवाहमा समस्या हामी देख्दछौँ। उनीहरूलाई जो ठिक लाग्थ्यो त्यही लिएर आउँथ्यो, जोलाई ठिक देख्थ्यो त्यहीसँग विवाह गर्थ्यो। परमेश्वरको दृष्टि, परमेश्वरको नजर, परमेश्वरलाई ठिक लाग्ने कुराप्रति हेक्कै छैन। उनीहरू जसलाई देख्यो राम्रो लाग्यो विवाह गरेर लिएर आउँथ्यो, चाहे त्यो उनीहरू मोआबी हुन्, चाहे त्यो उनीहरू चाहिँ अब अरू स्त्रीहरू हुन्, चाहे त्यो अरू जातिका हुन्, मतलब थिएन। उनीहरूलाई के गर्नु पर्यो? उनीलाई ठिक लाग्नु पर्यो। हेर्नुहोस्, विवाहमा पनि उनीहरूलाई जे ठिक लाग्छ त्यही गरिराखेका थिए। तर तपाईँले रूथको पुस्तकमा एउटा पवित्र विवाहको चित्रण पाउनुहुन्छ, जहाँ दुवैजना परमेश्वरलाई जे ठिक लाग्छ त्यो खालको विवाह गर्नको लागि समर्पित भएको छन्। रूथ र बोअज दुवैजना स्वतन्त्र थिए, तर उनीहरू चाहिँ एउटा परमेश्वरले चाहनुभएको पवित्र विवाहको लागि उनीहरू समर्पित भए र अन्तत उनीहरूले परमेश्वरको इच्छा अनुसार पवित्र विवाहमा बाँधिएको हामी देख्दछौँ। तपाईँले रूथको 3 अध्यायमा आउनुहोस् त, रूथको पुस्तक 3 अध्याय, तपाईँ न्यायकर्ताबाट फेरि अगाडि रूथमा आउनुहोस्, 3 अध्यायको 10 पदमा यहाँनिर रूथ बोअजको खलामा गएको छ र बोअजसँग यहाँनिर कुराकानी भएको छ। 10 पदमा बोअजले रूथलाई के भने हेर्नुहोस् त, तिनले भनेको बोअजले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। पहिलेको भक्ति के थियो? आफ्नो सासूसँग सँगै बस्ने र सासूको पालन पोषण गर्ने। दोस्रो भक्ति के थियो? एउटा ईश्वरीय विवाहमा जाने र पवित्र वंशलाई, धार्मिक वंशलाई कायम गर्ने उनको दोस्रो भक्ति। अनि यो दोस्रो भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस, तिमीले जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। यहाँ तपाईँले पाउनुहुन्छ रूथ छिन्, उनी विधवा हुन्, उनको पति मरिसकेको छ। उनको पति मरिसक्यो भनेपछि ऊ अर्को विवाहको लागि उनी स्वतन्त्र छन् र उनले अरू जसलाई पनि विवाह गर्न ऊ स्वतन्त्र थिइन्। उनले चाहेको भए उनले धनी मान्छे पनि रोज्न सक्थ्यो, उनले चाहेको भए उनले जवान मानिस पनि रोज्न सक्थ्यो, उसलाई जो व्यक्ति ठिक लाग्थ्यो उसँग विवाह गर्न सक्थ्यो। तर उनले, रूथले सिम्सोनले जस्तो गरेको छैन। यद्यपि सिम्सोन नेता भएर, इजरायलीको अगुवा भएर उनको नजरमा जे ठिक छ त्यो कुरा गरे, तर रूथले परमप्रभुको नजरमा जे ठिक छ त्यो कुरा गर्न समर्पित भए। यहाँनिर रूथलाई के भनेको छ बोअजले?
हे मेरी छोरी भनेको छ। मतलब यसले के देखाउँछ भन्दाखेरि बोअज एउटा परिपक्व मानिस थियो र उमेरमा पाएको थियो र यसो हेर्दाखेरि चाहिँ रूथ र बोअजलाई चाहिँ बुवा र छोरी जस्तो देखिन्थ्यो। यद्यपि यहाँनिर चाहिँ रूथको उमेरसँग बोअजको उमेर मिलेको होइन है। त्यही कारणले यहाँनिर भन्छ कि तिमीले कुनै धनी वा गरिब कुनै जवान मानिसको पछि लागेनौ तिमी, तर कसको? ईश्वर भक्ति विवाह खोज्यौ तिमीले। तिमीले के गर्यौ? नजिकको नातेदारसँग विवाह गर्ने तिमीले छनौट गर्यौ। यहाँनिर यही कुरा गरेको छ। रूथ आफ्नो परमेश्वरको व्यवस्था अनुसार आफ्नो नजिकको नातेदार, आफ्नो पतिको वंशलाई कायम गर्नको लागि उनी समर्पित थिइन्। यहाँ रूथको भक्ति के हो थाहा छ? यदि रूथले अरू कसैसँग विवाह गरेको भए यहाँनिर चाहिँ एलिमेलेकको छोरा जो थियो अब छोराको वंश रहने थिएन। तर रूथले यहाँनिर आफ्नो श्रीमानको वंश कायम गर्न र यहुदीहरूको धार्मिक वंशलाई कायम गर्नको लागि रूथ अरू कसैसँग विवाह गर्न नचाहेर ऊ चाहिँ परमेश्वरको व्यवस्था अनुसार यो दाजुभाइको नातेदारको विवाह गर्न उनी तयार भएकी छिन्। यद्यपि उनले विवाह गर्ने व्यक्ति आफूभन्दा वृद्ध थिए, उमेरमा पाएको थिए, उनीसँग एउटै उमेरका थिएनन् अथवा चाहिँ यी सबै कुराहरूको पृष्ठभूमि उसँग मिल्दैन थियो। तर उनको एउटै चाहना थियो कि कसरी म आफ्नो जीवनलाई परमेश्वरले चाहनुभएको विवाहको लागि समर्पित गर्दछु। यति मात्र होइन, बोअज पनि के थियो? स्वतन्त्र थियो। बोअज रूथलाई विवाह गर्नको लागि बाध्य थिएन, किनकि बोअज चाहिँ नजिकको नातेदार थिएन, ऊभन्दा अझै नजिकको नातेदार अर्को थियो। हामीले यहाँनिर चाहिँ 12 र 13 पदमा हामी हेर्छौँ भने बोअजले यही कुरा भन्छ, म तिम्रो नातेदार, तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि म भन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छ। नजिकको नातेदारले त अब आफ्नो कर्तव्य पुरा गरेन, बोअजले पनि म गर्दिनँ, यिनीसँग विवाह गर्दिनँ भन्न पनि सक्थ्यो। तर उनले के गरेको छ भन्दाखेरि यो विवाह गर्नको लागि समर्पित भएको छ। सो यहाँ रूथ र बोअज दुवैजना धार्मिक पुस्ता कायम गर्नको लागि यो पवित्र विवाहको लागि समर्पित भएको छ। यद्यपि रूथ चाहिँ मोआबी स्त्री हुन्, तर उनी अब मोआबी होइनन्। उनको विश्वासद्वारा उनी इजरायलको मानिसको रूपमा गनिएको छ। किन? तपाईँले याद गर्नुहोस्, एक अध्याय रूथले के भनेको छ? तपाईँका मानिस मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। जुन दिन उनले इजरायलको परमेश्वरमाथि विश्वास गरिन्, उनी इजरायलको मानिस र गनिनिन्। उनी अब्राहमद्वारा जन्मिएको कारणले होइन, उनी उताबाट जन्मिएको कारणले, अब्राहमको वंश भएको कारणले होइन, तर उनी विश्वासद्वारा इजरायलको घरानामा उनी के भइन्? गनिन्। यस कारणले गर्दा हामी येशूको वंशावली हेर्छौँ भने येशूको वंशावलीमा तपाईँले रूथको नाउँ पाउनुहुन्छ। उनी अन्य जाति थिइन्, तर विश्वासद्वारा उनी यहुदी मानिसहरूसँग गनिएकी छिन्। र यहाँ विश्वासी विश्वासी बीच के भएको छ? पवित्र विवाह भएको छ। कति सुन्दर विवाहको चित्र छ, कति सुन्दर विवाहको चित्र छ। वरिपरिका सबै विवाहहरू खराब हुँदै गर्दा पनि यहाँनिर दुईजना व्यक्तिहरू असल विवाह, परमेश्वरले चाहेको विवाह गर्न समर्पित भएको छ। आज अविवाहित जवानहरू, तपाईँहरूलाई यो खण्डले, यो पुस्तकले, यो घटनाले तपाईँहरूलाई यही कुरा आह्वान गर्छ। वरिपरिका तपाईँको साथीभाइहरू होला, तपाईँको वरिपरिका आफ्नो नजिकका मानिसहरू होला, मित्रहरू होलान्, उनीहरूको विवाह, उनीहरूले जस्तो विवाह गर्न चाहे पनि तपाईँ चाहिँ प्रभुले चाहनुभएको विवाहको लागि समर्पित हुनैपर्छ। के तपाईँ समर्पित हुनुहुन्छ? तपाईँलाई ठिक लाग्ने व्यक्तिसँग होइन, तर परमेश्वरलाई ठिक लाग्ने व्यक्तिसँग विवाह गर्नको लागि के तपाईँ तयार हुनुहुन्छ? के आफूलाई तपाईँले यो पवित्र विवाहको लागि तयार गर्दै हुनुहुन्छ, जुन विवाहमा आशिषद्वारा परमेश्वरले एउटा पवित्र अथवा एउटा धार्मिक पुस्ता कायम गर्नको लागि उहाँ प्रसन्न हुनुहुनेछ, त्यो खालको विवाह गर्न के तपाईँ तयार हुनुहुन्छ? कि तपाईँको नजरमा तपाईँलाई हेर्दा ठिक लाग्ने, राम्रो लाग्ने, असल लाग्ने मानिस खोज्दै हुनुहुन्छ कि परमेश्वरलाई राम्रो लाग्ने, असल लाग्ने, परमेश्वरको नजरमा ईश्वर भक्ति जीवन जिउने पुरुष वा स्त्री तपाईँले आफ्नो विवाहको लागि खोजिरहनु भएको छ? कहिलेकाहीँ तपाईँलाई के लाग्न सक्छ, वरिपरिको विवाहलाई हेरेर सबैको विवाह त्यस्तै छ त, मसँग सँगै सङ्गति गर्ने, सँगै चर्चमा हिँड्ने त ऊ अविश्वासीसँग भाग्यो रे, हाँसेछ खुसी छ त ऊ, उनीहरूको जीवन रमाइराखेको छ त है, म त फेसबुकमा कहाँ कहाँ घुमेर अनि त्यसपछि रमाएको फोटोहरू देख्दछु। प्रियहरू, उनीहरूको विवाह सफल भयो भन्ने कुरा फेसबुकको फोटोमा के आउँछ भन्ने कुराले निर्धारण गर्दैन। परमेश्वरको नजरमा परमेश्वरको विवाहको उद्देश्यलाई पुरा गरेको छ कि छैन भन्ने कुराले माने राख्दछन्। जिन्दगीभर त्यो विवाहमा उनीहरू झगडा नगरेर बस्न पनि सक्छ र अन्तमा दुवैजना नरकमा जान पनि सक्छ। नरक जाने कुरा, स्वर्ग जाने कुरा र विवाहमा रमाउने कुरा फरक कुरा हुन्। कहिलेकाहीँ विश्वासीको भन्दा अविश्वासीको जीवन विवाह रमाइलो जस्तो देखिन सक्छ, तर रमाइलो छ भन्ने कुराले विवाह साँच्चै नै परमेश्वरको नजरमा जिएको छ भन्ने जस्तो देखिँदैन है, अथवा ग्यारेन्टी दिँदैन। के साँच्चै उनीहरू परमेश्वरको महिमा गर्दै जिउँदैछ? के साँच्चै पति र पत्नीको जीवनले ख्रीष्ट र मण्डलीको सम्बन्धलाई झल्काउँदैछ? यो माने राख्छ। तपाईँहरू जति विवाहित हुनुहुन्छ, तपाईँहरू विवाहितहरूको लागि तपाईँले वरिपरिको अरू विवाहलाई हेर्न सक्नुहुन्छ र तपाईँको वरिपरि यस्तो विवाहका उदाहरणहरू छन् जुन विवाह असफल भएको छ। अझै यस्तो व्यक्तिहरू जो चाहिँ अलिक समर्पित देखिएका थिए र उनीहरूको विवाह चाहिँ डामाडोल भएको छ। र तपाईँले कहिलेकाहीँ यसो सोच्न सक्नुहुला, अब त्यस्तो राम्रो मान्छे, त्यस्तो समर्पित मान्छे, त्यस्तो आत्मिकी देखिने मान्छे, हामीभन्दा वचनमा अगाडि देखिने मान्छे, हामीभन्दा चर्चमा धेरै वर्ष अगाडि आएका मान्छे, उनीहरूको विवाह चाहिँ डामाडोल भएको छ, कसरी हाम्रो विवाह राम्रो हुनसक्छ? कसरी हाम्रो विवाह चाहिँ असल हुनसक्छ? तर प्रियहरू, ती सबै उदाहरणका बावजुद पनि असल हुनसक्छ यदि तपाईँ र म विवाहमा समर्पित हुन्छ, यदि तपाईँ र म परमेश्वरको उद्देश्यलाई आफ्नो विवाहमा पुरा गर्नको लागि हामी समर्पित हुन्छौँ भने। तपाईँले सिम्सोनलाई हेर्न सक्नुहुन्छ। यी इजरायलीहरूको लागि, यो रुथ र बोअजको लागि सिम्सोनलाई हेर्ने उदाहरण थिएन र थियो। ऊ सिम्सोनको हेर त हाम्रो अगुवा क्या नेता, उसको विवाह हेरौँ त कस्तो डामाडोल छ। नेता भएर हामीलाई अगुवाई गर्ने भएर मान्छेले त्यस्तो विवाह गर्न सक्छ भने त म के, म त सामान्य मान्छे होइन। परमेश्वरले मलाई न्याय गर्नुभन्दा पहिला ऊ त्यसलाई न्याय गर्छ, अनि त्यसपछि बल्ल मलाई हेर्नु होला नि परमेश्वरले। तपाईँ अरूको पापको छायामुनि लुक्न पाउनुहुन्न। अरूको खराब विवाहको पछाडि तपाईँको विवाहको असफलतालाई तपाईँले लुकाउन पाउनुहुन्न। तपाईँ अरूको विवाहको विश्वासहीनताको अगाडि राखेर तपाईँ आफ्नो विश्वासहीनतालाई लुकाउन पाउनुहुन्न। परमेश्वरले तपाईँलाई जब न्याय गर्नुहुनेछ, तपाईँ र मेरो विवाहलाई हेर्नुहुनेछ, उहाँले यतातिर अरूको विवाह राखेर यतातिर हाम्रो विवाहलाई राखेर उहाँले तुलना गर्नुहुन्न। यहाँनिर ख्रीष्ट र मण्डलीको सम्बन्धलाई राख्नुहुन्छ, यहाँ हाम्रो विवाहलाई राख्नुहुन्छ र तुलना गर्नुहुन्छ। उहाँले आफ्नो प्रिय मानिसहरूसँग उहाँले राख्नुभएको सम्बन्धको आधारमा हाम्रो विवाहलाई तुलना गर्नुहुन्छ। कति असल, कति असल विवाहको लागि उनीहरू समर्पित भएको छ। र अन्तमा थाहा छ यो विवाहमा परमेश्वरले कसरी आशिष दिनुभयो। तपाईँले हेर्नुहोस् 4 अध्यायको तपाईँले 17 पददेखि हेर्नुहोस्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो अनि तिनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। तपाईँले हेर्नुहोस् त, दाउद राजा जो एक धर्मी राजाको रूपमा हामी हेर्छौँ र त्यही दाउद राजा जसको सिंहासनमा प्रतिज्ञाको पुत्र मसीह राजा बसेर शासन गर्नुहुनेछ, यो दाउदको सिंहासनबाट ख्रीष्ट आउनुभयो। तपाईँलाई थाहा छ येशू ख्रीष्ट यही वंशबाट, यही बोअज र रुथको वंशबाट, उनीहरूको सम्बन्धबाट ख्रीष्टको वंश आएको छ। परमेश्वरले यो विश्वासयोग्य विवाहबाट एउटा धर्मी पुस्ता, धार्मिकताको पुस्ता उहाँले के गर्नुभएको छ, वंशलाई उहाँले सुरक्षित राख्नुभएको छ। र अन्तत हामी हेर्छौँ भने त्यो वंशबाट दाउद आएको छ र त्यो वंशबाट महान दाउद, दाउदभन्दा महान राजा जो स्वर्ग र पृथ्वीका राजा हुन्छ, ख्रीष्ट आउनुभएको छ। र मत्तीको पुस्तकमा गएर हेर्छौँ भने मत्तीको पुस्तकमा येशूको वंशावलीमा हामी रुथको नाउँ पाउँदछौँ, बोअज र रुथ। हेर्नुहोस् त, यो विवाह, यो पवित्र विवाह, जो पवित्र विवाहको लागि समर्पित भएको कपाल थियो, जोडी थियो, उनीहरूलाई परमेश्वरले उनीहरूको समर्पणतालाई, उनीहरूको ईश्वर भक्तिलाई परमेश्वरले आशिष दिनुभयो र यही वंशबाट आफ्नो पुत्रलाई ल्याउन तयार हुनुभयो। प्रिय, यदि हामी विवाहमा विश्वासयोग्य भइरहन्छौँ, हाम्रो विवाहमा पवित्रता र ईश्वर भक्ति कायम गर्न हामी समर्पित भइरहन्छौँ भने के थाहा भोलि यो पुलपिटमा उभिने पास्टर हाम्रै पुस्ताबाट, हाम्रै कोखबाट आउन सक्छ। भोलि यहाँ उभिएर सेवा गर्ने परमेश्वरको सेवक हाम्रै परिवारबाट आउन सक्छ, हाम्रै कोखबाट आउन सक्छ। प्रभुले आफ्नो महान आशिष त्यो पवित्र विवाहबाट ल्याउनुहुन्छ प्रियहरू। यसकारण यो पुस्तक यति सुन्दर छ, यति राम्रो छ, यति असल छ कि हामीलाई साँच्चै हाम्रो विवाह चाहिँ यो पुस्तकमा बताए जस्तो ईश्वर भक्ति र पवित्रता र धार्मिकताको विवाह हुनुपर्छ भन्ने कुरालाई देखाउँदछ।
प्रियहरू, तपाईँ र मेरो लागि कुनै पनि बहाना छैन। प्रियहरू, हामीले भन्न सक्दैनौँ कि फल्नाको म त पास्टरको पनि परिवार हेर्छु, पास्टरको पनि श्रीमती छोरीहरू हेर्छु, खै त्यति खास त देखेको छैन। तपाईँलाई बहाना छैन प्रियहरू। हामी हाम्रो विवाहमा, हामी प्रत्येक पति र पत्नी हाम्रो विवाहमा समर्पित हुनुपर्छ। र जतिजना तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँ यो खालको विवाह गर्नको लागि समर्पित हुन आवश्यक छ। हुन सक्छ तपाईँ यो खालको विवाह, ईश्वर भक्ति पवित्र विवाहको लागि समर्पित हुँदै गर्दा तपाईँले चाहेको समयमा विवाह नहोला, तपाईँले चाहेको व्यक्तिसँग विवाह नहोला, तपाईँले खोजेको जस्तो मान्छे नपाउनु होला, तपाईँले खोजेको जस्तो सुन्दर केटा वा केटी नपाउनु होला, तपाईँले सोचे जस्तो धनी र व्यवस्थित अथवा चाहिँ प्रतिष्ठित सबै कुरा मिलेको मान्छे नपाउनु होला, तर तपाईँले परमेश्वरको छोरा या छोरी पाउनुहुन्छ जसले तपाईँलाई पवित्र विवाह कायम राखिराख्नको लागि तपाईँसँग सँगै उभिनेछ। आमेन। हामीलाई चाहिएको यही हो। सिम्सोनले खोजे जस्तो होइन, बोअजले खोजे जस्तो हाम्रो विवाह परमेश्वरको पवित्रता र परमेश्वरको भक्तिलाई कायम गर्ने हुनुपर्छ। आमेन। हामी प्रार्थना गरौँ, हामी सबैको विवाह यस्तो हुन सकौँ, विवाहित मानिसहरू हामी प्रार्थना गर्न सकौँ, हामी लडौँ, हामी खडा हौँ, हामी उत्साहित हौँ। हाम्रो विवाहमा समस्या आए पनि हामी एकसाथ सामना गरौँ। हाम्रो विवाह यस्तो होस् कि हाम्रो विवाहद्वारा धेरैले आशिष पाउन्। र थाहा छ, रूथ र बोअजको विवाहद्वारा तपाईँ र मैले आशिष पाएका छौँ। रूथ र बोअजले पवित्र विवाह गर्न समर्पित भएर त्यो पुस्ताबाट परमेश्वरले ख्रीष्टलाई यो संसारमा ल्याउनु भयो। वास्तवमा रूथ र बोअजको विवाहबाट आज तपाईँ र मैले आशिष पाएका छौँ। आमेन। तपाईँलाई थाहा छ, यति टाढासम्म परमेश्वरको आशिष परमेश्वरले आफ्नो विश्वासयोग्य मानिसको जीवनबाट बगाउनुहुन्छ। आज हरेक अन्य जातिहरू परमेश्वरको चरणमा आएका छौँ, ख्रीष्टको चरणमा आउन पाएको छ। यो वंशद्वारा, यो पवित्र विवाहद्वारा जन्मेको बालकको वंशद्वारा ख्रीष्ट आउनुभयो र ख्रीष्टद्वारा हामी उहाँ परमेश्वरको आराधना गर्न पाएका छौँ। What a blessing, कति महान आशिष। परमेश्वर कति महान हुनुहुन्छ, कति भला हुनुहुन्छ, कति विश्वासयोग्य हुनुहुन्छ। हामीले सोचेको भन्दा परबाट उहाँले काम गर्नुहुन्छ। उहाँको ईश्वरीय प्रबन्ध यस्तो महान हुन्छ। यसकारण हामी तेस्रो बुँदामा ईश्वरीय प्रबन्ध हेर्न जाँदैछौँ। यो पुस्तकले हामीलाई परमेश्वरको ईश्वरीय प्रबन्धलाई प्रदर्शन गर्दछ। यसले परमेश्वरको ईश्वरीय प्रबन्धलाई देखाउँदछ। अब ईश्वरीय प्रबन्ध के हो भन्ने कुरा अलिकता बुझौँ, अनि त्यसपछि हामी पदलाई थोरै हेर्नेछौँ। यसले ईश्वरीय प्रबन्धलाई प्रदर्शन गर्छ। मतलब ईश्वरीय प्रबन्ध भनेको हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, हाम्रो जीवनमा जस्तो सुकै घटना घटोस्, ती सबै कुरालाई परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र ती सबै कुरालाई परमेश्वरले आफ्नो महान उद्देश्य पुरा गर्न र हाम्रो भलाइको लागि उहाँले प्रयोग गर्नुहुन्छ। यसलाई ईश्वरीय प्रबन्ध भन्छ। सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। सबै कुरा परमेश्वरले आफ्नो महिमा र भलाइको लागि चलाउन सक्नुहुन्छ र सबै कुरा परमेश्वरले निर्धारण गर्नुभए अनुसार हुन्छ भन्ने कुरा हामी देख्दछौँ। तपाईँले यो घटनालाई हेर्नुभयो भने यो घटना चाहिँ रित्तोपनबाट सुरु हुन्छ। तपाईँले एक अध्यायको 1 देखि लिएर 5 पद हेर्नुहुन्छ भने एकदम रित्तो अवस्थाबाट यो कथा सुरु भएको छ। त्यहाँनिर चाहिँ नाओमी आफ्नो पतिविहीन भएको छ, नाओमी आफ्नो दुईजना छोराहरू विहीन भएको छ। त्यसपछि ओर्पा र रुथ हामी पाउँदछौँ, उनीहरू आफ्नो पतिविहीन भएको छ र उनीहरूको एकजना पनि के छैन, सन्तान छैन, रित्तो छ, उनीहरू रित्तो छ, उनीहरू खाली छ, उनीहरूको जीवन खाली खाली हामी देख्दछौँ। तर यी दुईजना रित्तो स्त्रीहरूलाई, यी दुईजना विधवाहरू, सहाराविहीन विधवाहरू, जसले के गरेको छ, नजिकको नातेदार खोजिरहेको छ, जसले संरक्षक खोजिराखेको छ, जसले छुटकारा दिने मानिस खोजिराखेको छ, उनीहरू यरूशलेमसम्म जानको लागि बाटोमा परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। यो यस्तो समय थियो जहाँनिर आफ्नै श्रीमानको अगाडि आफ्नो श्रीमतीलाई धेरै मानिसहरूले बलात्कार गरेर मारिदिएको तपाईँले न्यायकर्ताको पुस्तकमा पाउनुहुन्छ। ठिक त्यही बेथलेहेमबाट यात्रा गर्दै आएको एकजना मानिसको श्रीमतीलाई रातभरि त्यहाँनिर मानिसहरूले त्यहाँनिर चाहिँ बलात्कार गरेको छ, रेप गरेको छ, उसको मृत्यु भएको छ र आफ्नो श्रीमानले त्यो पनि थाहा छैन। बिहान उठेर ए हिँड उठ भन्दा आफ्नो श्रीमती उठ्दैन, आफ्नो श्रीमती मरिसकेको हुन्छ। र त्यो अवस्थामा पनि आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई जोगाएको छैन। रातभरि ऊ मस्त निन्द्रामा छ, आफ्नो श्रीमतीलाई के भयो उसलाई मतलब पनि छैन। यस्तो समयमा आफ्नै पतिद्वारा सुरक्षा नपाउने समयमा यी दुईजना विधवा स्त्रीहरू उनीहरू लामो यात्रा तय गर्दै उनीहरू बेथलेहेम फर्किएका छ। परमेश्वरले सुरक्षित साथ उनीहरूलाई बेथलेहेममा ल्याउनु भयो। बाटोको हरेक खतरादेखि उहाँले बचाउनु भयो र उनीहरू सुरक्षित साथ यरूशलेम आए। र यरूशलेम आउने बेलामा त्यहाँनिर सबैले के भन्छ, यिनी त नाओमी होइनन् र, नाओमी आइन् भन्दाखेरि त्यहाँनिर नाओमीले भन्छ, मलाई नाओमी नभन, किनभने म भरिएर गएको थिएँ, म रित्तो भएको छु। परमप्रभुले सबै कुरा के गर्नुभएको छ, मेरो जीवनमा तितो बनाउनु भएको छ। तर तपाईँले यो घटनाको अन्त्य कसरी हुन्छ हेर्नुहोस्। तपाईँ 4 अध्यायको 13 पदमा आउनुहोस्। यसरी बोअजले रूथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। अब तिनीहरूको सहवास भयो, तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। अब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यहाँनिर स्त्रीहरूले, यरूशलेमको स्त्रीहरूले, बेथलेहेमको स्त्रीहरूले नाओमीलाई के भन्दैछ, तपाईँ अब रित्तो हुनुहुन्न, तपाईँ नातेदार विहीन छोड्नु भएन, तपाईँलाई परमेश्वरले नातेदार जुटाउनु भयो। यहाँनिर त्यही भनेको छ होइन, परमेश्वरले उहाँले तपाईँलाई एउटा नजिकको नातेदार विहीन छोड्नु भएन। उहाँ यसको नाउँ इजरायलमा प्रसिद्ध होस्, त्यो बालकको नाउँ। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। यहाँनिर हेर्नुहोस् त, एउटा बालक पाएको छ, परमेश्वरले उनको कोखलाई भरिदिनु भएको छ। 17 पदले भन्छ, तिनका छिमेकीहरूले भने कसलाई, नाओमीलाई, नाओमीको एकजना छोरो भयो भनेर भनेको छ। नाओमी रित्तो थियो, नाओमीले छोरो पायो। नाओमीको वंश, नाओमीको श्रीमानको वंश सकिन लागेको थियो, त्यो वंश कायम भएको छ। रूथ सहाराविहीन थियो, विधवा थियो, उनको विवाह भएको छ, उनले सहारा पाएको छ, उनले छुटकारा दिने नातेदार पाएको छ। अनि हामी हेर्छौँ भने बोअज यो धर्मी पुस्ताको एउटा हिस्सा बनेको छ। शून्यताबाट यो स्टोरी कथा सुरु भएको छ र भरिभराउबाट यो कथाको अन्त्य भएको छ। प्रियहरू, ठिक त्यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि शून्यताबाट उहाँले आशिषले भरिएको जीवनमा डोर्याउन सक्नुहुन्छ। यसो भन्दै गर्दा तपाईँले भन्नुहोला, ए मेरो आज गाडी छैन, मेरो आज चाहिँ धन सम्पत्ति छैन, ए मेरो बुटोलमा घर छैन, मेरो बुटोलमा चाहिँ सम्पत्ति छैन, ए म कष्ट भएर जाँदैछु, मेरो जीवनमा अभाव भएर जाँदैछु, साँच्ची नै म पनि खाली खाली छु। र नाओमीलाई र रुथलाई चाहिँ परमेश्वरले पनि मलाई भरि भराउ पार्नुहुनेछ। मैले त्यो भन्न खोजेको होइन। हामी आत्मिक रूपमा रित्तो थियौँ, हामी आत्मिक रूपमा रित्तो थियौँ, भिखारी जस्तो थियो, हामीसँग केही थिएन, हामी शून्यतामा थियौँ। अझै हामी शून्यतामा होइन, हामी माइनसमा थियौँ, किनकि हामी पाप गरेर परमेश्वरको न्याय हामी थुपारिराखेका थियौँ, परमेश्वरको क्रोध थुपारिराखेका थियौँ। परमेश्वरले हामीलाई के गर्नुभयो, आफ्नो उद्धारकर्ता छुटकारा दिने पुत्र उहाँले पठाउनु भयो। जसरी रुथलाई उद्धार गर्नको लागि, रुथलाई छुटकारा दिनको लागि बोअजलाई एक नजिकको छुटकारा दिने नातेदारलाई, किन यहाँ छुटकारा दिने नातेदार भनेको छ? किनकि यसले ख्रीष्ट जो साँच्चै नै अल्टिमेटली हाम्रो छुटकारा दिने नातेदार हुनुहुन्छ, हो ख्रीष्टलाई देखाउँदैछ। वास्तवमा रुथको लागि बोअज नजिकको छुटकारा दिने नातेदार भए जस्तै ख्रीष्ट तपाईँ र मलाई छुटकारा दिनुहुने, पापदेखि, तपाईँ र मलाई परमेश्वरको न्यायदेखि, तपाईँ र मलाई शैतानको बन्धनदेखि छुटकारा दिनुहुने नजिकको नातेदार हुनुहुन्छ। ख्रीष्ट तपाईँ र म कहाँ आउनुभयो? उहाँ तपाईँ र म जस्तै मानिस बनेर आउनुभयो। उहाँ परमेश्वर भइकन पनि उहाँ मानिसको रूपमा आउनुभयो। हामी जस्तै हाम्रो दाजुभाइ भएर आउनुभयो, हाम्रो ज्येष्ठ दाजु भएर आउनुभयो। अनि तपाईँलाई थाहा छ, एउटा भाइको कर्तव्य कसले निभाउनुपर्छ? ज्येष्ठ दाजुले निभाउनुपर्छ। उहाँ ज्येष्ठ दाजुको रूपमा बोअजले जस्तै उहाँले छुटकारा दिने नातेदारको भूमिका उहाँले निर्वाह गर्नुभयो र तपाईँ र मलाई उहाँले छुटकारा दिनुभयो। आमेन। यो त महान छुटकाराको कथा हो, यो त ईश्वरीय प्रबन्धको कथा हो। यहाँनिर एकजना स्त्री जो रूथ थिइन्, रुथलाई परमेश्वरले के गर्नुभएछ? उद्धार गर्नुभएको छ र उनको जीवनमा हरेक कुरामा परमेश्वरले आफ्नो प्रबन्ध मिलाउनु भएको छ। प्रियहरू, तपाईँ र मेरो उद्धार परमेश्वरको प्रबन्ध हो। परमेश्वरले तपाईँ र मलाई आफ्नो पुत्र जुटाइदिनु भयो, आफ्नो प्रबन्ध दिनुभयो र उहाँले तपाईँ र मलाई छुटकारा दिनुभएको छ, उद्धार र मुक्ति दिनुभएको छ। यदि आज तपाईँले त्यो छुटकारालाई, त्यो मुक्तिलाई, यो बोअजको जस्तो नजिकको नातेदारको यो छुटकारालाई तपाईँले अनुभव गर्नुभएको छैन भने आउनुहोस्, रूथ जस्तै नजिकको नातेदार खोज्दै, तपाईँको नजिकको नातेदार ख्रीष्टलाई खोज्दै आउनुहोस्, ख्रीष्टको नजिक आउनुहोस्। ख्रीष्टले तपाईँलाई उद्धार गरिकन तपाईँलाई उहाँले दुलही तुल्याउनुहुनेछ र एक दिन उहाँले आफ्नो अनन्त राज्यमा त्यो ठुमाको विवाहमा तपाईँलाई उहाँले लानुहुनेछ। आउनुहोस्, ख्रीष्टमा आउनुहोस्, आफ्नो पापलाई स्वीकार गर्नुहोस् र आफ्नो सम्पूर्ण मूर्ति पूजालाई, आफ्नो सम्पूर्ण भ्रष्टतालाई, आफ्नो भ्रष्ट पुस्तालाई जसरी रूथले त्यागिन्, रूथले मूर्ति पूजा त्यागिन्, रूथले चाहिँ आफ्नो जातिको भ्रष्टतालाई, व्यभिचारी भ्रष्टतालाई उनले त्यागिन् र परमेश्वरमा समर्पित हुन तयार भइन्। आज यदि तपाईँ साँच्चै आफ्नो पापलाई छोड्नुहुन्छ र ख्रीष्टमा समर्पित हुन तयार हुनुहुन्छ भने तपाईँलाई पनि ख्रीष्टले, बोअजले रूथलाई उद्धार गरे जस्तै ख्रीष्टले तपाईँलाई उद्धार गर्नुहुनेछ। अनि जसले हामी विश्वास गरेका छौँ नि, हामीलाई उहाँले उद्धार गर्नुभएको छ। एक दिन हामी त्यो ठुमासँग, हाम्रो दुलहासँग हामी सँगै रहनेछौँ, जसले हामीलाई छुटकारा दिनुभयो, उहाँसँग अनन्तमा हामी सँगै रहनेछौँ। यो परमेश्वरको ईश्वरीय प्रबन्ध हो। हाम्रो उद्धार परमेश्वरको ईश्वरीय प्रबन्धबाट भएको हो। यो रूथलाई उद्धार रूथको आज्ञाकारिताको कारणले होइन, तर परमेश्वर सबै कुराको पछाडि काम गर्दै हुनुहुन्थ्यो। र यहाँनिर चाहिँ एलिमेलेकको अनाज्ञाकारीमा पनि, अनि एलिमेलेकले अनाज्ञाकारी भएर त्यहाँ जाँदा पनि परमेश्वरले त्यो खराबमा पनि उहाँले के गर्नुभयो? असल कुरा उहाँले निकाल्नुभयो। परमेश्वरले हिलोबाट कमलको फुल उमार्न सक्नुहुन्छ। परमेश्वरले खराबीबाट उहाँले असल कुरालाई निर्माण गर्न सक्नुहुन्छ। हामी त्यही कुरा पाउँदछौँ। रूथ त्यही हो जो परमेश्वरले हिलोमा फुलाउनु भएको फुल हो। हो त त्यो हिलो ढापमा भएको उनको जीवनलाई परमेश्वरले उद्धार गर्नुभयो, आफ्नो पुत्रको वंशमा उहाँले सार्नुभयो। कति महान कुरा। यति मात्र होइन, हाम्रो हरेक जीवनमा, दिनहुँको जीवनमा परमेश्वरले आफ्नो ईश्वरीय प्रबन्ध राख्नुहुन्छ। रोमी 8:28 पदले भने चाहिँ हामी जान्दछौँ, उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। अवस्था जटिल थियो, वरिपरिको समाज जटिल थियो, परिस्थिति जटिल थियो, तर नाओमी, रूथ र बोअजको जीवनमा परमेश्वरले भलाइको काम गरिरहनुभयो। यसरी नै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले भलाइको काम गरि नै रहनुहुनेछ, किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ सार्वभौम हुनुहुन्छ र उहाँले आफ्नो ईश्वरीय प्रबन्धमा हरेक कुरालाई उहाँले आफ्नो महिमाको लागि र आफ्ना मानिसहरूको भलाइको लागि प्रयोग गर्नुहुन्छ।